शुक्रबार नुवाकोटमा नेपाली कांग्रेसका नेता डाक्टर रामशरण महत र कार्तिक 28 गते भोजपुरमा एमालेका उम्मेद्वार शेरधन राईमाथि भएको हमलासहित कार्तिक 24 गते यता उम्मेद्वार लक्षित 12वटा भन्दा बढी हमला भइसकेका छन्। रुकुम, रोल्पा, भोजपुर, सङ्खुवा सभा, गोर्खा, नुवाकोट, ओखलडुङ्गा लगायतका जिल्लामा चुनावी प्रचार प्रसार र्याली र उम्मेद्वार लक्षित हमलामा अहिलेसम्म मानवीय नोक्सानी त भएको छैन, तर हमला चेतावनीको स्वरूप बिस्तारै बढ्दै गएको छ। तर गृह मन्त्रालयका अधिकारीहरू भन्छन् घटनाको अनुसन्धान जारी छ।
यो घटना कसले घटायो, किन घटायो भन्ने जवाफ दिने भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के हो भने त्यसको पनि सूक्ष्म विश्लेषण अध्ययन भइरहेकै छ। मुख्य कुरा अहिलेको हाम्रो प्रायोरिटी भनेको चाहिँ सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउने नै हो। अहिले हामीसँग समय छैन, हामीसँग खालि के छ त भने कसरी यस्ता घटनाहरू दोहोरिन नदिने र घटना भइसके पछाडि कसरी छिटोभन्दा छिटो चाहिँ रेस्क्यु र उपचार घाइते भएका घाइतेहरूको चाहिँ उपचारको व्यवस्था मिलाउने र यस्ता घटनामा दोषी र संलग्नलाई शीघ्रातिशीघ्र नियन्त्रणमा लिएर कानुनी कारवाहीमा लिएर जाने। अहिले सुरक्षा कारवाहीलाई घनीभूत बनाउने बेला हो, त्यसले गर्दा हामी त्यही हिसाबबाट अगाडि बढिरहेका छौँ।
रुकुममा माओवादी केन्द्रका नेता जनार्दन शर्मा र रोल्पामा वर्षमान पुन लक्षित हमला लगत्तै गृह मन्त्रालयले यस्तै जवाफ दिएको थियो। यसबाहेक एक साताको अवधिमा थुप्रै घटना भए, तर गृह मन्त्रालयको अनुसन्धान र प्रगति जहाँको तै छ। न कसैले घटनाको जिम्मा लिएको छ, न सुरक्षा अधिकारीले कसैलाई पक्राउ गरेका छन्।
निर्वाचन सबैको चाहना छ, सबै यसमा सहभागी हुनुभएको छ र यो राष्ट्रिय प्राथमिकता हो, राष्ट्रिय नीति हो। सुरक्षा योजनाले पनि त्यही भनेको छ, नेपालको संविधान कार्यान्वयन गर्ने कुरा हो। यसभन्दा बाहेक यसमा अवाञ्छित प्रभाव पार्न खोज्ने अथवा बिथोल्न खोज्ने अथवा डर त्रास पैदा गर्न खोज्नेलाई को परिचय भनेको निर्वाचन विरोधी गतिविधिको परिचय हो हाम्रो सुरक्षाको भाषामा। र निर्वाचन विरोधी गतिविधिलाई नियन्त्रण गर्ने काम बढी महत्त्वपूर्ण छ र यसलाई हामीले चाहिँ तीव्रतर रूपमा लगेका छौँ। जिल्लाको सुरक्षा समितिहरूलाई हामीले स्पष्ट निर्देशन पनि गरेका छौँ, कडाइका साथ निगरानी गर्ने, नियन्त्रणमा लिने, तुरन्त चाहिँ नि शान्ति सुव्यवस्थाको अवस्था चाहिँ नि एउटा मनोवैज्ञानिक समेत सुरक्षाको प्रत्याभूति चाहिँ नि आम मतदातामा दिने।
शनिबार दिउँसोसम्म भएका हमला मध्ये शुक्रबार कांग्रेस नेता डाक्टर रामशरण महत सहितको टोलीमाथि नुवाकोटमा भएको हमला सबैभन्दा ठूलो हो। उक्त घटनामा एउटा गाडी पुरै क्षतिग्रस्त भएको छ भने 5 जना घाइते भएका छन्। यसअघि वाम गठबन्धनका नेता कार्यकर्ता लक्षित गतिविधि भइरहेकोमा पछिल्ला दिनमा सरकारकै नेतृत्व गरिरहेका दलका नेताले समेत असुरक्षित ठान्नुपर्ने अवस्था आएको छ। चुनावी तयारी र सुरक्षा विश्लेषणका बेला गृह मन्त्रालयले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको संगठनका गतिविधिलाई मुख्य चुनौती पहिचान गरेर सोही अनुसारको तयारी गरेको जनाएको थियो। तर पनि चुनाव नजिकिँदै जाँदा न गृहले अघिल्तिरको थप चुनौती पहिचान गर्न सकेको छ, न घटनाको कसैले जिम्मेवारी नै लिएको छ। यसले चुनाव प्रचार प्रसारमा उम्मेद्वारहरू हच्किने र मतदाता पनि डराउने अवस्था बनेको छ। यो अवस्थाको अन्त्य सम्बद्ध निकायको पहिलो चुनौती हो। पछिल्लो समय शान्ति सुरक्षा खलबल पार्ने एकपछि अर्को घटना घटिरहेका छन्। यस सन्दर्भमा गृह मन्त्रालयको एउटै भनाइ छ, घटनाको अध्ययन अनुसन्धान भइरहेको छ। आखिर के हो यो अध्ययन अनुसन्धान? एउटै घटनाको सामान्य छानबिन गर्न पनि हप्तौं र महिनौ लाग्ने। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा बाबुराम तिमिल्सिना, गृह मन्त्रालय।